मिडियासित यदि हतार हतारमा बोलिहाल्दाखेरि त एउटा कुरालाई मिडियाको मलाई पनि थाहा, मिडियामा सानो कुरो एउटा कुरो जिब्रो चिप्लियो भने त अनि।
अञ्जली बोर्डिङका प्रिन्सिपलसँग हामीले केही सवाल गरेका छौँ, उनीसँग गरेको कुराकानी। जस्तो राष्ट्रिय माविको जग्गा चाहिँ तपाईँहरूले भाडामा लिएर बोर्डिङ चलाइरहनु भएको रहेछ, यो त सत्य रहेछ नि होइन?
हजुर,
होइन, मिल्छ त्यो गर्न तपाईँले?
अब के गर्ने त,
यसको लागि त त्यही त नि। अब यो त अब मिडियाको कुराहरू छ, हामीले एउटा तयारी नभइकन एक्कासी यस्तो हतारमा गर्ने कुरा होइन नि त, मिडियामा जाने कुरा यस्तो यस्तो अनौपचारिक कुराहरू होइन नि त। त्यो भएर।
सार्वजनिक खरिद ऐन विपरीत दिन मिल्छ कि मिल्दैन होला?
त्यो अब नियम कानुन त अब नमिल्ने कुरा हो, तर चाहिँ एउटा व्यवहारिक पाटोले समितिले दियो।
बगर टुडीखेलमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको सार्वजनिक सम्पत्ति निजी विद्यालय अञ्जली बोर्डिङलाई भाडामा दिएको प्रसङ्गमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टङ्गालले 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ।
राष्ट्रिय माविको स्वामित्वमा रहेको घर, जग्गा, चौर सबै आफू विद्यालयसँग जोडिएको जग्गा हो। त्यो विद्यालयको कम्पाउन्डभित्रको जग्गा छुट्टै कम्पाउन्ड बनाएर अञ्जली बोर्डिङ स्कुललाई 12 वर्षको लागि सम्झौता गरिदिएको छ। त्यो सम्झौता गरिदिएको विषय चाहिँ कानुन विपरीत हुन्छ भनेर हामीले पटक पटक खबरदारी गर्दाखेरि पनि विद्यालय व्यवस्थापन समितिले त्यसतर्फ चासो नदिइकन।
सामुदायिक विद्यालयको स्वामित्वमा रहेको सार्वजनिक जग्गा कुनै निजी विद्यालयलाई जाँदैछ भने माइनोट तपाईँसँग हुँदै गर्दाखेरि तपाईँले माइनोट दिएर त्यहाँबाट पन्सिनु राम्रो थियो कि माइनोट तपाईँसँगै राखेर चाहिँ यो विषय गलत छ भनेर बोल्नु आवश्यक थियो?
होइन, मैले धेरै धेरै पटक ट्याकल गरेँ, ट्याकल गर्दा मलाई चाहिँ अप्ठ्यारो भएर।
संस्थागत विद्यालयहरूलाई भाडामा लगाउन पाइँदैन भनेर चाहिँ भनेको अवस्था हो। कानुनी व्यवस्था त्यो कानुनी व्यवस्थाका लागि चाहिँ हामीले त्यसलाई चाहिँ कानुनी व्यवस्थामा चाहिँ गर्न मिल्दैन भनिसकिरहँदा उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ अटेरी गरेको अवस्था थियो, जसको कारणले गर्दा यो अवस्था सिर्जना भएको।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ अथवा थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। एउटा सामुदायिक विद्यालय पोखरा महानगरपालिका वार्ड नम्बर 1 टुडीखेल बगरमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय, राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा निजी विद्यालयलाई भाडामा दिएको प्रसङ्गमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले पोखरा महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अञ्जली स्कुलका प्रिन्सिपल लगायत 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सामुदायिक विद्यालयको जग्गा निजी विद्यालयलाई भाडामा दिन मिल्छ कि मिल्दैन, एउटा सवाल यहाँनिर छ। र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतको मिले महत्त्वमा किन त्यसरी सार्वजनिक सम्पत्ति निजी विद्यालयलाई भाडामा दियो, अर्को सवाल छ। यो विषयमा नियमनकारी निकायले अनुसन्धान गर्यो, अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले यो विषयलाई अनुसन्धान गरेर मुद्दा दायर गरेको अवस्था छ। पोखरा महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष सहित 8 जना विरुद्ध मुद्दा दायर गरेको अवस्था छ र उनीहरूलाई निलम्बन गरेको अवस्था छ। यसै विषयमा आरोपी मध्येका एक अञ्जली बोर्डिङका प्रिन्सिपलसँग हामीले केही सवाल गरेका छौँ, उनीसँग गरेको कुराकानी, त्यसै गरी राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापकसँग गरेको कुराकानी र यो विषयमा पहिलेदेखि रिपोर्टिङ गरिरहेका एक पत्रकारसँग कुराकानी गर्नु छ। त्यसै गरी पोखरा महानगरपालिका शिक्षा महाशाखासँग पनि हामीलाई जवाफ लिनु छ कि यो सार्वजनिक सम्पत्ति निजी विद्यालयलाई यसरी भाडामा दिन मिल्छ कि मिल्दैन।
लगायतका प्रसङ्ग सहितको कार्यक्रम मिसन विथ हेमराजको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 1 मा रहेको यो राष्ट्रिय माध्यमिक विद्यालय हो। यो माथिल्लो भाग र आज मौसम खुलेको हुनाले हिमाल पनि देखिराख्नु भएको छ। र यो विद्यालयको जग्गा सार्वजनिक खरिद ऐन विपरीत अञ्जली बोर्डिङलाई दिएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले अहिले मुद्दा दर्ता गरेको अवस्था छ। भ्रष्टाचार मुद्दा दर्ता गरिएको अवस्था छ र यो देख्न सक्नुहुन्छ ट्रस्ट लगायतको एरियाको चाहिँ यो अञ्जली बोर्डिङ स्कुल हो र यो राष्ट्रिय माविको स्वामित्वमा रहेको जग्गा हो। यो जग्गालाई चाहिँ सीमित मान्छेहरूले, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायतका समितिका मान्छेहरूले चाहिँ भाडामा दिएको विषय अहिले मुद्दा दर्ता भएको अवस्था छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, पोखरा महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष लगायत 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले मुद्दा दायर गरेको अवस्था छ। यसै प्रसङ्गमा आरोपीहरूसँग हामीले कुराकानी गर्ने हर प्रयास गऱ्यौँ। कसैले बाहिर छु भन्नुभयो, कसैको फोन लागेन त कसैको फोन उठेन। यति हुँदै गर्दा पोखरा महानगरपालिका वार्ड नम्बर 1 टुँडीखेल बगरमै रहेको राष्ट्रिय माध्यमिक विद्यालयको जमिनमा सञ्चालित अञ्जली बोर्डिङ स्कुलमा हामी पुग्यौँ र त्यो विद्यालयमा पुग्दै गर्दाखेरि विद्यालयकी प्रिन्सिपल हामीले त्यहाँ भेट्यौँ र केही सोध्ने प्रयास गऱ्यौँ। यद्यपि हामीसँग उहाँ कुरा गर्न चाहनु भएन, तैपनि हामीले केही सवाल गऱ्यौँ। उनीसँग गरेको केही सवाल सहितको उनीसँगको कुराकानी यहाँ हेर्नुहोस्। यो अख्तियारको विषय छ नि, अख्तियारको विषयमा चाहिँ अञ्जली बोर्डिङको खास हामीले भर्सन लिन खोजेको एज अ रिपोर्टिङको कारणले। अब तपाईँको नाम अनि सरको पनि नाम त्यहाँ जोडिएको छ, अब भ्रष्टाचार मुद्दामा छ, तपाईँहरूले यसमा केही राख्नुहुन्छ भने, तपाईँको केही छ भन्नु भने भोलि हामीले त समाचार लेख्ने विषय हो होइन?
हजुर, कसो
त्यो विषयमा मेरो नि केही थियो भन्नु, सरले सोधिदिनु भएन भनेर भन्नुहुन्छ कि भनेर त्यो स्पेस दिन र लिन लागेको हो हामी खास।
यसको लागि मेरो भन्नु के यसमा खास सरकै हुन्छ धेरै हात होइन।
हजुर चाहिँ प्रिन्सिपल,
हजुर भए पनि हजुर हो, तर सबै कुराहरू यसमा चाहिँ सर नै संलग्न हुनुहुन्छ, म पनि त्यसमा त हो, नाम पनि छ, तर यसमा चाहिँ अब म पनि प्रिन्सिपल हो, तर यसमा संस्थागत संस्थापक नै हुन्छ नि त बढी हात त, अनि त्यही भएर अब सरसित नै हुन्छ।
तपाईँको नाम पनि त्यहाँ जोडिएको छ। ए हजुर हजुर,
आज फेरि स्पोर्ट मिट पनि छ, जब यस्तो कार्यक्रमहरू पनि छ
अनि ठिक छ। हजुरको म धेरै समय त लिइनँ होइन।
होइन यसको लागि।
जस्तो राष्ट्रिय माविको जग्गा चाहिँ तपाईँहरूले भाडामा लिएर बोर्डिङ चलाइरहनु भएको रहेछ, यो त सत्य रहेछ नि होइन?
हजुर हो,
होइन, के भन्नुहुन्छ एज एउटा प्रिन्सिपल? तपाईँको नाम मुछिएको कारणले सोध्दैछु क्या मैले।
यसको लागि त त्यही त नि। अब यो त अब मिडियाको कुराहरू छ, हामीले एउटा तयारी नभइकन एक्कासी यस्तो हतार नगर्ने कुरा होइन नि त, मिडियामा जाने कुरा यस्तो यस्तो अनौपचारिक कुराहरू होइन नि त।
हो,
त्यो भएर अब यस्तो एकातिरको तनाव भइरहेको बेला इमर्जेन्सी आएर यस्तो भर्खरको भर्खर त जे भयो नि त्यस्तो फेस गर्ने त्यो कुरा होइन।
ठिक छ। म्यामले यही कुरा भन्नुभयो भनेर मैले भन्न त पाउने भयो नि त। तपाईँले जुन कुरा अहिले भन्नुभयो, तपाईँ उहाँको व्यस्त,
यो त यसमा गएर त भन्न क्यामेरामा त किन खिच्नु पऱ्यो नि त, यो कुरा त भन्नु त हजुरले त पाउनु भयो नि।
त्यो मैले त पाएँ नि त, यो कुरा त मैले पाएँ नि त, तपाईँ व्यस्त हुनुहुँदो रहेछ भनेर भन्ने विषय।
हजुर हजुर,
हुन्छ हुन्छ म्याम। हजुरको नाम चाहिँ सुनिता कुमार हो।
मेरो नाम सुनिता कुमार केसी,
तपाईँको नाम पनि त्यहाँ त्यो त्यही जोडिएको हुनाले गर्दा सोधेको।
मेरो त उहीँ छ नि।
हुन्छ हस्।
मिडियासित यदि हतार हतारमा बोलिहाल्दाखेरि त अब एउटा कुरालाई मिडियाको मलाई पनि थाहा, मिडियामा सानो कुरो एउटा कुरो जिब्रो चिप्लियो भने त अनि।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 1 मा रहेको राष्ट्रिय माविमा म यसर्थ आएको छु। मलाई केही सवाल गर्नु छ यो विद्यालयका प्रधानाध्यापकसँग। ईश्वरी प्रसाद सापकोटा मसँग हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब विषय र प्रसङ्ग त त्यही नै हो, अख्तियारले मुद्दा दायर गरेको छ होइन? त्यो विषयमा सुरुमा तपाईँको भर्सन लिन्छु, के हो खास कुरा?
खास कुरा चाहिँ यो अञ्जली बोर्डिङको केस हो र अञ्जली बोर्डिङको केस यो 2042-43 देखि नै अब त्यहाँ निजी क्षेत्रका बोर्डिङहरू सञ्चालन गर्दै आएको कुरा चाहिँ हो र त्यही क्रममा पहिला माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुल चलेको र पछि आएर अञ्जली बोर्डिङ स्कुल सञ्चालनमा आएको तथ्य मैले पाएको छु।
त्यो अञ्जली बोर्डिङ भएको जग्गा सार्वजनिक अर्थात् राष्ट्रिय माविको सामुदायिक विद्यालयको हो कि होइन?
राष्ट्रिय माविको सामुदायिक विद्यालयको हो।
सामुदायिक विद्यालयलाई मारेर निजी विद्यालयलाई जग्गा त्यसरी सार्वजनिक ऐन विपरीत, सार्वजनिक खरिद ऐन विपरीत दिन मिल्छ कि मिल्दैन होला?
त्यो अब नियम कानुन त अब नमिल्ने कुरा हो, तर चाहिँ एउटा व्यवहारिक पाटोले समितिले दियो।
त्यो समितिको माइनोट त तपाईँसँग हुनुपर्ने, त्यो निर्णय गर्दाखेरिको दिन तपाईँ त्यो माइनोट छोडेर कहाँ जानुभएको थियो कि तपाईँकै संलग्नता मिले महत्त्वमा त्यो माइनोट लेखियो?
होइन, म चाहिँ त्यो डिसिजनमा चाहिँ सहभागी नहुने भनेर नियम जुन शिक्षा नियमावलीको 190 अनुसार नै म उपस्थित नहुने भनेर चाहिँ म हुन्न भनेर चाहिँ भनिसकेपछि माइनर चाहियो भनेर मैले चाहिँ माइनर दिएर छोडेँ। हो
सामुदायिक विद्यालयको प्रको हैसियतले सामुदायिक विद्यालयको स्वामित्वमा रहेको सार्वजनिक जग्गा कुनै निजी विद्यालयलाई जाँदैछ भने माइनोट तपाईँसँग हुँदै गर्दाखेरि तपाईँले माइनोट दिएर त्यहाँबाट पन्सिनु राम्रो थियो कि माइनोट तपाईँसँगै राखेर चाहिँ यो विषय गलत छ भनेर बोल्नु आवश्यक थियो?
होइन, मैले धेरै धेरै पटक ट्याकल गरेँ, ट्याकल गर्दा मलाई चाहिँ अप्ठ्यारो भएर हो।
के जागिरमै अप्ठ्यारो भयो?
जागिर अप्ठ्यारो भन्दैन, नियमले अप्ठ्यारो बनाएको। नियम 100 त्यो हाम्रो शिक्षा नियमावलीको नियम 190ले चाहिँ नदिने भनेको छ। त्यो नियमले चाहिँ नदिने भनेपछि म त्यसमा चाहिँ प्रतिबद्ध भएर चाहिँ मेरो चाहिँ संलग्नता र त्यो निर्णयमा म नजाने भनेर चाहिँ तयारी भएको हो।
त्यसो त त्यो माइनोट त तपाईँसँग हुनुपर्ने हो नि, होइन र सर?
माइनर मसित भए पनि अब अध्यक्षज्यूले मागिसकेपछि मैले नदिने भन्ने चाहिँ कुरा भएन। म माइनर अध्यक्षको जिम्मा लगाएर चाहिँ म निस्किया हो।
मिल्छ त्यो गर्न तपाईँले?
अब के गर्ने त, अब त्यो त विद्यालयको माइनर अब मागिसकेपछि अध्यक्षले भनिसकेपछि मैले दिनु चाहिँ अब थियो र उहाँको जिम्मामा थियो त्यो दिनलाई।
अब यो विषयलाई कसरी विश्वास गरौँ सर? तपाईँसँग हुनुपर्ने माइनोट विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हातमा तपाईँले सुम्पिनु भएको छ, यही विद्यालयको तपाईँ चाहिँ प्रह हुनुहुन्छ, जबकि सार्वजनिक ऐन अन्तर्गत विद्यालयको जग्गा, यो विद्यालयको जग्गा त्यहाँ दिन मिल्थ्यो कि मिल्दैन थियो भन्दा मिल्दैन भनेर भन्नुभएको छ। त्यही माइनोट तपाईँले बोकेको माइनोटमा निर्णय भएको छ, हामीसँग प्रमाण छ, अख्तियारले चाहिँ मुद्दा दायर गरेको अवस्था छ। अब गर्ने चाहिँ के त ल, यो के हो त नि खास?
अब के गर्ने त, अब मैले आफ्नो मत राखेँ, अभिमत राखेँ, राखिसकेपछि अभिमतमा चाहिँ म अल्पमतमा परेपछि हिँडेँ।
के माइनोटमा नोट अफ डिसेन्ट लेख्नु भएको छ?
म उपस्थितै छैन, म माइनर दिएर घर गएँ।
कहाँ जानुभएको थियो त्यो दिन?
म
बिदा लिएर जानु। अहिले यो विद्यालयमा विद्यार्थी कति छन्? पहिलाको तुलनामा के घटेका हुन् कि बढेको छ?
यसो विद्यार्थी घट्ने बढ्ने भन्दा पनि एउटा कुरा के छ भन्दा बिहान गत वर्ष जुन 79सम्म चाहिँ बिहान चाहिँ प्रातःकालीन सत्रमा 11-12 चलेको थियो, त्यो बेलासम्म विद्यार्थी सङ्ख्या राम्रै थियो 11-12को विद्यार्थीले गर्दाखेरि, र अहिले 11-12को कक्षा 11-12को विद्यार्थी सङ्ख्या घटेको हुनाले विद्यार्थी सङ्ख्या घट देखिन्छ। अहिले दिवा सत्रमा मात्रै छ। दिवा सत्रमा चाहिँ 11-12को विद्यार्थीको चाहना हुँदो रहन्छ। उनीहरू विभिन्न आफ्ना आफ्ना पेसा व्यवसाय अथवा आफ्नो एउटा गुजारा चलाउनका लागि पनि विद्यार्थीहरू दिउँसोमा पढ्न चाहिँ आकर्षित नदेखिएको पाइयो।
ईश्वर सर, जस्तो नि अन्त्यमा तपाईँहरूको अर्थात् तपाईँ कार्यरत विद्यालयको जग्गा निजी विद्यालयले प्रयोग गरिरहेको छ, कक्षा कोठासहित भवनसहित, सत्य हो?
त्यो पुरानो त्यो चमेना गृह भन्ने गर्छन्, एउटा बिल्डिङ छ, अरू चाहिँ छैन त्यहाँ।
यो यसरी भाडामा दिनु उपयुक्त थियो कि थिएन?
होइन, त्यही भएर त म रोकिएँ त,
बडो सङ्कट आइलाग्यो। अब
सङ्कट भयो त, मैले दिन नमिल्ने थियो, मैले दिइनँ। अब म त्यही अनुसारै नियम अनुसारै बसेँ म।
करियरको उत्तरार्धमा यो कस्तो झमेलामा फस्नुभयो तपाईँ? कस्तो झमेलाको विषयमा प्रश्नको जवाफ दिइरहनु भएको छ?
यो अप्ठ्यारो कुरा हो,
कस कसको चलखेल हो जस्तो लाग्छ यो?
त्यो मलाई कसैको चलखेलको होइन, समग्र समितिको अब उहाँहरूको के छ भन्ने कुरा मलाई थाहा छैन। त्यसमा
तर निजी विद्यालयलाई यो सामुदायिक विद्यालयको जग्गा भाडामा दिनु चाहिँ गलत हो भनेर तपाईँले भन्नुहुन्छ।
गलत हो, तर चाहिँ के त भन्दाखेरि पहिल्यैदेखि दिएको हुनाले यो अहिलेको सम्झौताभन्दा पनि नवीकरणको कुरा गरिएको छ। नवीकरण मात्र हो त्यो, सम्झौतालाई नवीकरण गरेर अगाडि बढाएको 62मै सम्झौता गरेर दिइसकेका थिए।
त्यसो त अख्तियारले मुद्दा दायर गरिसके पछाडि 8 जना निलम्बनमा पर्नु भएको छ, सत्य हो?
हो,
अब छानबिन त हुन्छ, छानबिनमा त माइनरको विषय पनि उठ्ला अनि प्र पनि जोडिनु होला।
हजुर हजुर,
प्र जोडिए पछाडि चाहिँ के जवाफ छ त? यही जवाफ छ कि अरू कुनै छ हिडन जवाफ?
मसित अरू केही छैन, त्यति नै हो। मैले जति तपाईँलाई भने त्यति हो।
तर नैतिकताको प्रश्न त हजुरलाई उठ्यो नि,
अब माइनर मैले माइनर दिएँ त्यति हो, त्यसमा चाहिँ अरू केही छैन।
त्यो त गलत नै थियो नि।
अब गलत त के, अब विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले माइनर मागेर ल निर्णय गर्ने भनेपछि अब त्यसमा त गलत र के भन्ने जिम्मेवारीमा दिने कुरालाई चाहिँ त्यही नै हो, निर्णय उहाँहरूकै हो।
अरू केही छ भन्नु?
अरू के यसो अब एउटा कुरा के हो भन्दा अब यो नवीकरणको हिसाबले गएको हो र अब यहाँ चाहिँ भ्रष्टाचारका कुरा भनेको छ, अब हिसाबको कुरा गरेको छ, त्यो हिसाबको कुरा पनि अलिकति कसरी आएको भन्ने कुरा चाहिँ मलाई क्लियर छैन त्यसमा।
हस्, यो समय र संवादका लागि धन्यवाद।
Thank you.
राष्ट्रिय माविको स्वामित्वमा रहेको जग्गा एक निजी विद्यालयलाई सार्वजनिक खरिद ऐन विपरीत भाडामा दिएको विषयमा 8 जनालाई अहिले अख्तियारले मुद्दा दायर गरेको अवस्था छ। र यो विषयमा आज हामीले रिपोर्टिङ गरिरहँदा सुरुदेखि नै कलम चलाइराख्नुभएका अग्रज पत्रकार आदरणीय दाई यदुनाथ बन्जारा हुनुहुन्छ। म उहाँसँग यसको विषयमा थोरै प्रतिक्रिया लिन चाहन्छु, किन भन्दा यसको पहिलेदेखि रिपोर्टिङ उहाँले गरिराख्नु भएको कारणले गर्दा हामीले थोरै उहाँको प्रतिक्रिया लिन चाहेका छौँ। दाइ नमस्कार।
नमस्कार, धन्यवाद।
सार्वजनिक चासोको विषयवस्तुलाई तपाईँ हामीले उठाइरहेका छौँ, त्यसमा पनि विशेष त तपाईँले राष्ट्रिय माविको स्वामित्वमा रहेको जग्गा कुनै एक निजी विद्यालयलाई सार्वजनिक खरिद ऐन विपरीत दिएको विषयको रिपोर्टिङ तपाईँले सुरुदेखि नै गर्नुभएको थियो र अहिले अख्तियारले यो मुद्दालाई दर्ता गरेको अवस्था छ। सरसर्ती भनिदिनुहोस् न, यो विषयको खास भित्री कुरा चाहिँ के रहेछ, कसको चलखेल भेट्नुभयो, तपाईँको रिपोर्टिङले के देखाउँछ?
नमस्कार। खास गरी यो मैले राष्ट्रिय माविको जग्गा, घर जग्गा निजी एउटा अञ्जली बोर्डिङ स्कुललाई भाडामा लगाउने सम्बन्धमा धेरै पहिलादेखि नै मैले रिपोर्टिङ गर्दै आएको थिएँ। खास गरी राष्ट्रिय माध्यमिक विद्यालयको घर जग्गा 2062 सालमा तत्कालीन विद्यालय व्यवस्थापन समितिले अञ्जली बोर्डिङ स्कुललाई 10 वर्षको लागि भाडामा दिएको रहेछ। 10 वर्ष 2072 सालमा भाडाको म्याद सकियो। त्यस पछाडि भाडाको म्याद थप्ने पटक पटक प्रयास विद्यालय पक्षले गर्यो, तर पनि विभिन्न सामाजिक अभियन्ताहरूको विरोध, हामीहरूको विरोधको कारण त्यो सम्झौता भएको थिएन। पछिल्लोचोटि आएर 2080 साल वैशाख चैतको 1 गतेदेखिबाट हालको मौजुदा रहेको विद्यालय व्यवस्थापन समिति, रामविक्रम राणा अध्यक्ष रहेको विद्यालय व्यवस्थापन समितिले त्यो विद्यालयको जुन स्वामित्वमा रहेको, राष्ट्रिय माविको स्वामित्वमा रहेको घर जग्गा चौर सबै आफू विद्यालयसँग जोडिएको जग्गा हो। त्यो विद्यालयको कम्पाउन्डभित्रको जग्गा छुट्टै कम्पाउन्ड बनाएर अञ्जली बोर्डिङ स्कुललाई 12 वर्षको लागि सम्झौता गरिदिएको छ। त्यो सम्झौता गरिदिएको विषय चाहिँ कानुन विपरीत हुन्छ भनेर हामीले पटक पटक खबरदारी गर्दाखेरि पनि विद्यालय व्यवस्थापन समितिले त्यसतर्फ चासो नदिइकन स्वार्थ बाजिने, एउटा सामुदायिक विद्यालयले बोर्डिङलाई जग्गा दिनु भनेको स्वार्थ बाजिने गरी यो भाडामा दिएको हो, जसले गर्दा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले अहिले कक्षा कोठा नपाएको अवस्था छ। 2000 विद्यार्थी रहेको सामुदायिक विद्यालय राष्ट्रिय माध्यमिक विद्यालयमा अहिले 1100-1200 विद्यार्थीमा घटेका छन् भने बाँकी विद्यार्थीहरू पढाउनको लागि कक्षा कोठा छैन। त्यसको कारण के हो भने त्यो आफूले पढाउने कक्षा कोठा चाहिँ अञ्जली बोर्डिङ स्कुललाई भाडामा दिएको छ। महिनाको करिब 1 लाख रुपियाँ भाडा आउने गरी बिना प्रतिस्पर्धा गएको चाहिँ 2080 साल चैत 1 गते भाडामा दिएको हामीलाई प्राप्त सूचना थियो। त्यही अनुसार हामीले रिपोर्टिङ गऱ्यौँ र यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धान गर्यो। हालै मात्र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम आरोपपत्र दायर गरेको हामीलाई सूचना प्राप्त भएको छ। हेमराजी
जस्तो यो घटनामा जोडिएका पोखरा महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत जोडिएका व्यक्तिलाई विपक्ष बनाएर मुद्दा दायर भइसकेको अवस्था छ र उनीहरू निलम्बनमा परेको अवस्था छ, होइन?
हो, यसमा के हुन्छ भने शिक्षा समिति, वडा शिक्षा समितिको संयोजक वडा अध्यक्ष हुन्छ, विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य पनि वडा अध्यक्ष हुन्छ। त्यसो भएर वडाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जग्गा भाडामा दिने कि नदिने कि विद्यालय कसरी सञ्चालन गर्ने भन्ने बारेमा वडा कार्यालय अथवा वडा अध्यक्षको विशेष भूमिका रहन्छ। त्यो भूमिकालाई चाहिँ दुरुपयोग भएर उनीहरूले चाहिँ त्यो सामुदायिक विद्यालयको जग्गा प्राइभेट बोर्डिङलाई दिनमा चाहिँ वडा अध्यक्ष, तत्कालीन हालका वडा अध्यक्ष अहिले जो निलम्बनमा हुनुहुन्छ सहारा प्रधान, उहाँको पहलमा वडा शिक्षा समितिले नै सरकारी विद्यालयको जग्गा चाहिँ प्राइभेट बोर्डिङलाई दिने काम भएको कारण उहाँमाथि पनि मुद्दा चलेको छ। उहाँहरू विद्यालयका 6 जना र 2 जना अञ्जली बोर्डिङका गरी 8 जना निलम्बित अवस्थामा मुद्दामा अहिले पर्नु भएको छ।
जस्तो तपाईँको खोज र अनुसन्धानले चाहिँ के देखाउँछ, यो के नियत राखेर यो कार्य गरेका होलान्? त्यहाँ व्यक्तिगत लाभ लिने उद्देश्य हो वा अरू के रहेछ?
मलाई लाग्छ व्यक्तिगत लाभ नभइकन यस्तो यो जोखिमपूर्ण काम कसैले पनि गर्दैन। यहाँनिर केही न केही गुलियो पक्कै पनि यिनीहरूसँग होला।
नत्र भने एउटा बोर्डिङ एउटा सामुदायिक विद्यालयलाई कसरी हुन्छ गुणस्तरीय शिक्षा दिने, बढी से बढी विद्यार्थीहरूलाई पढ्न पाउने, निःशुल्क शिक्षाको दिने विद्यालयले नै स्वार्थवादी नै अर्को विद्यालय बोर्डिङ स्कुललाई दिनु भनेको त्यहाँ केही स्वार्थ छ, त्यहाँ केही आर्थिक चलखेल पनि भएको हुन्छ। यदि होइन भने यो जोखिमपूर्ण काम कसैले पनि गर्नुपर्ने जरुरी छैन। यहाँ केही स्वार्थ छ, आर्थिक स्वार्थ छ वा अन्य कुनै स्वार्थ छ वा कतिपयको त्यहाँ त्यो विद्यालयसँग सेयर लगानी, हिडन सेयर लगानी भएको पनि हुन सक्ने पनि हामीले बुझेका छौँ। त्यो पछि छानबिनले पुष्टि गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 1 बगरमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा, उसको स्वामित्वमा रहेको जग्गा निजी विद्यालयलाई भाडामा दिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टङ्गालले 8 जना विरुद्धमा मुद्दा दायर गरेको छ, त्यो पनि भ्रष्टाचार मुद्दामा। र यति बेला म यसै विषयमा, यो विषयमा मैले जसलाई त्यो आरोप लागेको छ र तिनीहरूको भर्सन के छ त भन्ने विषयमा बुझ्न खोजेँ। यद्यपि मैले सम्पर्कमा ल्याउन सकिनँ, कोही बाहिर हुनुहुन्छ, कसैले फोन उठाउनु हुँदैन, कसैको फोन लाग्दैन। हामी सम्बन्धित ठाउँमा अर्थात् अञ्जली बोर्डिङ नै पुग्यौँ र राष्ट्रिय माविमा पनि पुग्यौँ। त्यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई पनि भेट्न सकेनौँ, उहाँलाई पनि फोन हान्नु सम्पर्क हुन सकेन। र अञ्जलीका राजु जसलाई पनि यो मुद्दा दर्ता भएको छ, उहाँसँग भेट्ने प्रयास गऱ्यौँ, उहाँलाई पनि सम्भव भएन। पोखरा महानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षलाई पनि भेट्ने प्रयास गऱ्यौँ, उहाँ पनि बाहिर छु भन्ने जवाफ दिनुभयो। यद्यपि यो विषयमा खास वास्तविकता के हो, पोखरा महानगरपालिका शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्य मसँग हुनुहुन्छ, म उहाँसँग थोरै प्रतिक्रिया लिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
विद्यालयको स्वामित्वमा रहेको अर्थात् सामुदायिक विद्यालयको स्वामित्वमा रहेको जग्गालाई संरक्षण गर्ने दायित्व महाशाखाको हो कि होइन?
पहिलो दायित्व चाहिँ विद्यालय व्यवस्थापन समितिको हो, त्यस पछाडि
विद्यालय व्यवस्थापन समितिले त दिनै सक्यो, त्यसलाई अनुगमन गर्ने दायित्व तपाईँहरूको हो कि होइन?
अनुगमन गर्ने दायित्व चाहिँ रहन्छ हामीमा।
अनि के भन्छ
अब के भएको छ भन्ने कुरा तपाईँले चाहिँ समग्रमा प्रश्नको उठाउनुभयो अथवा चाहिँ राष्ट्रिय माविसँग रिलेटेड मात्रै उठाउनुभयो?
राष्ट्रिय मावि र अञ्जलीसँग जोडिएको दुईटा विषय।
अब राष्ट्रिय माध्यमिक विद्यालयको चाहिँ आफ्नो जमिनभित्र चाहिँ संस्थागत विद्यालय सञ्चालन भएको छ होइन। त्यसको उपयोग गर्ने, संरक्षण गर्ने, व्यवस्थापन गर्ने र उपयोग गर्ने चाहिँ अधिकार चाहिँ विद्यालय व्यवस्थापन समितिलाई ऐन नियमले दिएको छ। तर त्योभन्दा बाहिर संस्थागत विद्यालयहरूलाई भाडामा लगाउन पाइँदैन भनेर चाहिँ भनेको अवस्था हो। कानुनी व्यवस्था त्यो कानुनी व्यवस्थाका लागि चाहिँ हामीले त्यसलाई चाहिँ कानुनी व्यवस्थामा चाहिँ गर्न मिल्दैन भनिसकिरहँदा उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ अटेरी गरेको अवस्था थियो, जसको कारणले गर्दा यो अवस्था सिर्जना भएको
अब त अख्तियारले मुद्दा दायर नै गरिसक्यो भ्रष्टाचार मुद्दामा, अब यस्ता अन्य ठाउँ पनि हुन सक्छन्, खोज्ने दायित्व तपाईँहरूको पनि हो, कसरी खोज्ने होला?
होइन। अब हामी त विद्यालयहरू, संस्थागत विद्यालयहरूको लोकेसन र चाहिँ सामुदायिक विद्यालयहरूको अवस्था हेरेर नै हामीले हेर्ने हो। यसलाई चाहिँ हामीले नजिकबाट निहाल्नुपर्ने, यसलाई चाहिँ थप चाहिँ नियमन गर्नुपर्ने दायित्व हामीसँग रहन्छ। हामी चाहिँ हाम्रो लेभलबाट चाहिँ विद्यालयहरूको गतिविधिको बारेमा लिएका छौँ, तर यस्तो प्रकृतिको चाहिँ अवस्था अरू विद्यालयहरूमा त्यस्तो चाहिँ छैन। खालि के छ भने विद्यालयले आफ्नो सम्पत्तिलाई चाहिँ भाडामा लगाएर चाहिँ आम्दानी गरिरहेको अवस्था चाहिँ छ। त्यसलाई हामी अब अमन गर्छौँ र चाहिँ यो केसको बारेमा त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै मुद्दा दायर गरिसकेको र चाहिँ न्यायिक निकायमा पुगिसकेको हुनाले चाहिँ अब हामी यो विषयमा थप बोल्ने अवस्था चाहिँ रहँदैन।
जस्तो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायतको सञ्चालक समितिले निर्णय गर्दाखेरि माइनोट रहनुपर्ने खासमा प्रसँग, प्रधानाध्यापकसँग हो। प्रधानाध्यापकबाट माइनोट चाहिँ त्यहाँ कसरी पुग्यो भन्ने पनि अहिले प्रश्न उठिरहेको छ। यो विषयमा चाहिँ तपाईँहरूको ध्यान के छ?
होइन, त्यो प्रधानाध्यापक अहिले पनि त्यो माइनर चाहिँ त प्रधानाध्यापकज्यूसँगै छ नि।
तर निर्णय त फेरि प्रधानाध्यापकले स्वयं भन्नुभएको छ, माग्नुभयो मैले दिएँ भन्ने खालको कुरा हामीसँग गर्नुभएको छ।
अब निर्णय हामीले उहाँले चाहिँ यो निर्णयमा आफ्नो चाहिँ असहमति जाहेर गर्नुभएको, रजिस्टर दिने कुरा भन्दा पनि यो निर्णयमा उहाँको असहमति र चाहिँ आफ्नो अनुपस्थिति जनाउनु भएको विषय हो, रजिस्टरको विषय होइन यो।
माइनोट त प्रसँग हुनुपर्ने होइन र खासमा?
सदस्य सचिव हो, प्रहस हुनुपर्छ।
त्यही भएर त त्यो माइनोट त फेरि उहाँको अनुपस्थिति बिना लेखिएको छ।
अनुपस्थिति होइन, बैठक बस्ने टाइमसम्म त उहाँसँगै हुनुहुन्छ र यो माइनर यो निर्णय नगर्ने भनेर चाहिँ मैले नगरेर अनि त्यसले आफूले अनुपस्थिति जनाएँ, जसको कारणले गर्दा रजिस्टर लिएर हिँड्न नसकेको भन्ने जानकारी हो हामीलाई।
के माइनोटमा नोट अफ डिसेन्ट रहेछ केही?
उहाँले आफ्नो उपस्थिति नै जनाउनु भएन।
सामुदायिक विद्यालयलाई मारेर निजी विद्यालयलाई यसरी पोस्न थाल्ने हो भने अहिले पनि विद्यार्थीहरूलाई पर्याप्त कक्षा कोठा नहुन सक्छ, त्यहाँ भवनसहित दिएको भनेर भन्ने कुरा आइरहेको छ।
यस्तो छ, अहिले विद्यार्थीहरूका लागि चाहिँ भवन नपुगेको भन्ने अवस्था त होइन। एउटा कुरा भनेको चाहिँ त्यो स्कुल चाहिँ अहिले चाहिँ विद्यालय व्यवस्थापन समितिले रिन्यू गरेको अवस्था हो। लामो समयदेखिबाट त्यो स्कुल स्थापना भएको र त्यसले प्रयोग गरेको हो। अब विद्यार्थीहरू नै पढ्न नपाएका हुन्, साँगुरिएको भन्ने कुरा त हामीले अनुभवै गरेका छैनौँ।
तर नियमसँग त्यसरी दिन मिल्दैन भन्ने विषय त तपाईँ स्वयंले पनि भन्नुभएको छ नि त।
भन्ने कुरामा त हामीले हाम्रो चाहिँ तपाईँले चाहिँ जाहेर कुरामा पनि चाहिँ त्यसको चाहिँ सबै चाहिँ के भन्छ विस्तृत कपी हेर्नुभयो भने हाम्रो भनाइ समेत त्यहाँ उल्लेख गरेको छ। सरले त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही छ छुटेका कुरा?
छैन, अब यस्तो खालको चाहिँ कानुन विपरीतका कार्यहरू नगर्न नगराउनका निम्ति चाहिँ हामी त लाग्नु नै पर्छ, तर सञ्चारकर्मीका हिसाबले यहाँहरूको पनि सहयोग ग्रहण गर्ने म अपेक्षा गर्छु।
दर्शकमा पोखरा महानगरपालिका वार्ड नम्बर 1 बगर टुडीखेलमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको सार्वजनिक सम्पत्ति निजी विद्यालय अञ्जली बोर्डिङलाई भाडामा दिएको प्रसङ्गमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टङ्गालले 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यो विषयको वास्तविक कुरा के हो पछाडि हामी आवश्यक परेको खण्डमा फलोअप गर्छौँ नै। सही र सत्य विषय पक्का बाहिर आउनेछ। यस्तो नहोस्, सार्वजनिक सम्पत्तिलाई दुरुपयोग नगरियोस् भनेर आम नागरिकले भनिरहँदा आज हामीले यो विषय तपाईँ समक्ष उठान गऱ्यौँ र प्रस्तुत गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियासहित कमेन्ट छोडिदिनुहोला। देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, म भित्र हामी खोज्नुहोला। सके राम्रो गर्नुहोस्, नसके नबिगार्नुहोस् भन्दै क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद र धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ, सपोर्ट अनि सुझाव, सल्लाह र माया दिनुहुने तपाईँ सबै सबैलाई। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म हेमराज आज्ञा चाहन्छु। नमस्कार।